महाअभियानबाट शुक्ला गण्डकी के अरे यो छ अनि के अरे ओखली टोल, खैरेनीटार ओखली टोलमा हामी आएका छौँ।
खैरेनीटार ओखली टोल।
र यहाँ चाहिँ पीडितहरूको धेरै छ नि दुर्गा प्रसाईज्यूप्रति छ नि आशा र भरोसा बनेर अब चाहिँ हामीले देश पाउँछौँ कि भन्ने उद्देश्यले छ नि यहाँ अमरसिंह चोक 17 गते जानका लागि एकदम छ नि पीडा बोकेर छ नि अँधेरो मुखलाई पनि उज्यालो पाउँछ कि भन्ने आशामा यहाँ दिदीबहिनीहरू छ नि मागपत्र लिएर खुसी भएका छन्। त्यो भएर छ नि आमा भन्नु त के नाम?
मेरो जिमया सुनार।
हजुर, जिमा सुनार।
जिमया सुनार। हजुर।
समस्या के छ भन्नु त?
मेरो समस्या हजुर, घर बनाउँदा यो लाल पूर्जा राखेर बनाएको, थोर थोरै थोर थोरै तिरेर सकिएन, गर्दा गर्दै यो 10 लाख ल्याएको 20 लाख भयो। चिठी आएको आइ गर्छ सर।
चिठी आउनु दिनु न, त्यो चिठी छ नि, त्यो चिठी छ नि, हाम्रो चिठी नलिने, हाम्रो बेदना नबुझ्ने सरकारले छ नि पैसा छाप्ने मिसिन दिएछ नि, सही सरकार लुटिया लुटिया छ।
हजुर, चिठी आउँछ अब। हजुर
कम्बोडीमा 32.5 अरब छ नि पैसा राखेको छ होइन।
हजुर
त्यो भएपछि हामी स्टेटमेन्ट हेर्छौँ महाअभियानबाट होइन।
हजुर
त्यसपछि के रहेछ, पीडित र पीडक दुवैलाई चाहिँ राखेर हामी एउटा न्याय दिने चाहिँ प्रयत्न गर्छौँ है।
हजुर। हस् सर, धन्यवाद।
हस् हस्। ल हजुरको शुभ नाम?
लक्ष्मी सुनार।
हजुर, लक्ष्मी सुनार।
लक्ष्मी सुनार। हजुर।
के समस्या भन्नु त?
समस्या मेरो नि घर बनाएँ सर, पहिला श्रीमान हुँदैमा अनि 10 लाख ऋण झिक्नु भएको बुढाले सहकारीबाट, सुलभ सहकारीबाट, सुलभ होइन हजुर, 10 लाख झिकेकोमा अहिले 32-33को हिसाब देखाउनु भएको, 32-33को हिसाब देखाउनु भएको सरहरूले।
सुलभमा 190 दिन।
अब हिसाब किताब मिलाउनु र हजुरको घर जग्गा लिलाम हुन्छ भन्नुभयो। अब बुढो बित्नु भयो, बच्चा दुइटा नानी छन् मपट्टि।
ए के यो छ नि ऋणकै कारणले बित्या हो?
होइन होइन
ऋणको कारणले होइन, उहाँ बित्नुभयो, मेरो आम्दानी स्रोत केही छैन।
हजुर।
मैले समय चाहिँ केही माग्न चाहिँ पाउँछु कि पाउँदिनँ। बच्चाहरू अब नानीहरूले कमाएर तिर्छु सर म। अब अहिले आम्दानी केही छैन, अब घर जग्गा सबै त्यस्तो, म बच्चा लिएर कहाँ बस्ने के गर्ने, मलाई कुनै टाइम दिनुहोस् भनिरहेको छु मैले। उहाँहरू चाहिँ लिलाम हुन्छ, कालो सूची नाममा हुन्छ, बच्चाहरू देश विदेश जानु पाउँदैनन्, तेरो छोरीको नागरिकता सागरिकता केही बन्दैन भन्नु, नागरिकता त मैले बनाएँ हजुर, नानीको नागरिकता बन्दैन हजुर।
ए यो मनगन्ते कुरा हो होइन। तपाईँले मेरो छोराछोरी छ नि विदेश जानु पाउँदैन, तपाईँको छोराछोरी चाहिँ कहाँ छ फेरि हामीले घिसाएर ल्याउनु नपरोस् भन्नु भएन।
नागरिकता बन्दैन तपाईँहरूलाई चाहिँ के अरे कालो सूचीमा नाम निस्किन्छ, 3 पुस्तासम्म बच्चाहरू देश विदेश जानु पाउँदैन, अरू कुनै ब्याङ्कले पनि तपाईँलाई ऋण दिँदैन भन्ने कुरा गर्नुमा त्यसमा दुःख लाग्यो।
तपाईँलाई छ नि त्यो छ नि कालो सूची भनेर छ नि, त्यो कालो सूची भन्छ नि, कालो होइन पहेँलो लिएर आइज न, हामी छ नि शिवको नाममा छ नि चन्दन लाउँछौँ भन्नु न, तेरो कालो छोडिदे, लुट्ने धुत्ने तिमीहरू होइन। अनि यहाँ कालो र गोरोको कुरा गर्दा जतिवटा छ निलो पहेँलो हरियो सेतो रातो सबै ल्याएर हाल भनेर भन्नुहोस् है त है। तर तपाईँले चाहिँ नि स्टेटमेन्ट माग्नु होला, तनहुँ जिल्लाको छ नि
तिर्नै होइन, तिर्नै छौँ हामी होइन, तिर्छौँ, बच्चाहरूले कमाउँछन्, तिरौँला गरौँला भन्नेमा छौँ।
होइन, जानी नजानी हामीले खायौँ, खाएको पैसा हामी तिर्दैनौँ, जनतैको हो होइन। र छ नि हामीलाई अवधि 25 वर्षसम्मको समय दिनु पर्यो, हामी तिर्छौँ। र ब्याज तपाईँको छ नि 5% 6%मा गर्न जनता जनार्दन भएपछि भनेर हजुरले भन्नु पर्यो क्या है। ल धन्यवाद दिदी, नमस्कार।
नमस्ते, मेरो नाम भीमचरा विश्वकर्मा। मेरो अस्ति भर्खर त्यही घरको यो घर हामीले उसको नाममा पास गरेर दिनाले किस्ता तिरेँ ब्याङ्कमा, किस्ता तिरेर फिर्ता गर्ने भनेर किस्ता तिरेँ, 32 लाख पैसा बुझाएँ। अहिले घर पनि भएन, पैसा नि भएन।
तपाईँलाई थाहा छ थाहा छैन, बैङ्क त डुब्दैछ नि, कति बैङ्क हेर्नु जाँदैछ खेरो,
हजुर,
होइन, व्यक्तिसँग
किनभने जनताको पैसा चोर्यो,
व्यक्तिसँग हो के हाम्रो यो व्यक्तिसँग
व्यक्तिसँग
जनताको पैसा लुट्यो।
भयो क्या सर मेरो फेरि।
ए
व्यक्तिसँग भयो।
हजुर हजुर, मिटर ब्याजै पऱ्यो मेरो।
व्यक्ति ए भने मिटर ब्याजी, महासामन्ती साहु लुटेर खान पल्केका, सैकडा 3 र सैकडा 5 कतिमा हाल्नुभएको छ, कति रुपियाँ ब्याजमा?
हजुर हजुर हजुर, त्यो ब्याज कसरी भयो
ब्याज भन्नाले यो घर फिर्ता गर्ने,
उहाँलाई थाहा के
वडामा कार्ड बनाएर घर फिर्ता गर्ने भनेर हामीले चाहिँ शर्तमा ब्याङ्कमा पैसा बुझाइयो। ब्याङ्कमा पैसा बुझाउने, उहाँलाई पनि पैसा दिने गरियो। तर अहिले लास्टमा गएर उहाँले चाहिँ मुद्दा हालेर यो घर खाली भनेर मुद्दा हालिदिनु भयो।
मुद्दा हालिदिनु भयो,
ए
मुद्दा हालेपछि
मुद्दा नि उहाँले जित्नुभयो फेरि
अनि तपाईँहरूले चाहिँ नि सिडिओमा उहाँको न्यायको लागि जानु भएन?
गएको अदालतमा गइयो, सिडिओमा गइएन, हामी गइएन सिडिओमा।
सिडिओमा जानु भएन। कति रुपियाँ ब्याज लिनुभयो?
3 रुपियाँ ब्याज हो, ब्याज जोड्दै जाँदा त 10-15 कति गयो
ब्याज, त्यो
ब्याजको स्याहाज
कति गयो।
स्याजै भयो क्या सर मेरो त।
गरेर त।
हो अब यहीमा छ नि हाम्रो छ नि जनतालाई नमार, याद गर मिटर ब्याजीहरू, सैकडा 3 र सैकडा 5ले कति पुग्छ? सैकडा 3ले छ नि 36%, सैकडा 5ले 60%, सैकडा 10ले 120%। नेपाली सद्भाव भड्काउन छ नि पाउँदैन। यी आमाको छ नि
हामीले पैसा पनि दियौँ, घर फिर्ता गर्ने भनेर 32 लाख रुपियाँ हातमा दियौँ, तर घर पनि पाइएन, पैसा पनि पाइएन,
ब्याङ्कमा गरेर लियो हामीले।
तपाईँको 32 लाख पनि लिइदियो, 10 लाख लिएको 32 लाख लियो, घर पनि गयो,
न सब न घर लिदियो, त्यो घर लियो, त्यो पैसा पाइएन, घर त गयो गयो, पैसा पाइएन, पैसा दिएको पनि पाइएन,
घर पनि गयो।
पैसा दिएको पनि पाइएन।
पाइएन, त्यही हो।
भनेपछि त्यो मर्ने बेला त्यसलाई अब तामा तुलसी छुवाउनु पर्छ छोराछोरीको टाउकोमा राखेर।
त्यो भयो।
त्यसको लागि चाहिँ यो महाअभियानले छ नि एकदम गर्छ। तपाईँको शुभ नाम?
मेरो गोवर्धन विश्वकर्मा,
गोवर्धन विश्वकर्मा।
घर बनाइ हो रातको मुद्दामा
ए
म भाउजू, मेरो भाउजू
हिँड्ने।
ए ल धन्यवाद। को शुभ नाम?
मेरो दरबन्दी सुनार।
सबलाई खाना उनी बनाएको
मेरो पहिला 1,20,000 पुग्यो भनेर 1,20,000 तिरियो। तिरेसी अनि फेरि यहाँ बुलक फ्याक्ट्री राख्ने भनेर बुलक फ्याक्ट्रीमा सारियो। बुलक फ्याक्ट्री राख्दाखेरि पोहोर गएर खरिद गर्ने सकिएन, ऋण लाग्यो भनेर गइयो। गएपछि त्यो पैसा तिरियो के, तिरेर फेरि पोहोरको पैसा 35,000 कति पो निकाले त्यो उसमा प्यान नम्बरमा के।
ए
त्यो नतिर्ने हो भने हजुरको 4 पुस्ताले पनि तिर्नुपर्छ भनेछ कि दमौलीमा मलाई।
तपाईँलाई थाहा छ नि अहिले वंशजको आधारमा नागरिकता लिइरहँदाखेरि परिचय पत्र बना भन्छ क्या यी छोटे सरकारहरूले।
हजुर हजुर
भनेपछि यिनीहरू लुट्न धोत्नै आएको हो होइन। त्यो भएपछि तपाईँले छ नि तनहुँ जिल्लाको छ नि रूपा देवी होइन, र छ नि गण्डकी महिला प्रमुख दानु थापा मगरलाई लिएर त्यहाँ जानुहोस्। त्यो पञ्जीकरण भन्छ त्यसलाई, प्यान नम्बर दिने ठाउँ भन्छ, त्यहाँ गएर यथार्थ माग्नुहोस्। तिमीहरू कर्मचारी हो, तिमीहरू छ नि जनताको सेवाको लागि चाहिँ लुटमा नगर, यहाँ एक एक छ नि उ गर भनेर त्यो माग्नुहोस्, उहाँहरू जानुहुन्छ है।
त्यो एक मेरो कार्ड लिएर आएँ मैले, ल्याएको अनि उही बेला हुन्थ्यो नि भनेर एउटा मगरले भन्यो, त्यो भित्र बस्नेले। अर्कोले कहाँ हो नि ऊ बेला नलेखेपछि भनेर भन्यो के। ऊ बेला भ्याउने काम पनि फेरि थप गरेर राखिदिएर रहेछन् कि नतिरिकन नकटाइकन राखिदिएछन् के।
ए
राखिदिएर अहिले तपाईँको नाति पलातीले धरी तिर्नुपर्छ भने के।
ए कसले उसले त्यसो?
मैले 1,20,000 तिरेको पहिला, अहिले पनि फेरि अर्को फ्याक्ट्री राख्दाखेरि 35,600 कति तिरेँ।
हजुर।
तिर्दा त्यस्तो गराइदिए के, तपाईँले तिर्नै पर्छ भने।
अब के भन्नु भने नि यत्रो पैसा दिँदा दिँदा हामीले तिरेको कर कहाँ छ? कम्बोडियामा 32,500 लुकाहा, एनसेलको छ नि 70 अरब होइन, अनि विद्युतको छ नि 21 अरब 88 करोड पैसा लुकाएको छ तिमीहरूले होइन।
हजुर हजुर
अब तिमीहरूलाई चाहिँ मकैको खोस्टा र इँटा र छ नि त्यो खपडा भन्छ नि पहिले पुरानो माटोको बनाउने क्या पकाएर, त्यसको डलर र छ नि खोस्टा लिएर छ नि बुझाउँछु भन्नु न एकचोटि के भन्छ।
मलाई नतिरी हुन्न, तपाईँले भदौसम्म तिर्नु भयो भने 35,000 तिर्नुहुन्छ, नत्र बढी तिर्नुपर्छ भनेको थिएँ।
ल ठिक छ, एकचोटि छ नि दानु र रूपा छ नि तपाईँको महाअभियानका हाम्रा महिला प्रमुखहरू तपाईँसँग जान्छन् होइन, तपाईँले डिटेल उहाँहरूलाई बुझाएर त्यो गर्नु होला है।
हजुर हजुर
अनि 17 गते अमरसिंह चोक आउनुहुन्छ न?
म आउँछु सर।
कति हुन्छ नि यहाँ अमरसिंह चोक जाने?
अब कतिजना हुन्छ यहाँको त आइन्छ के सबै अब।
ए सबै आउनुहुन्छ।
हजुर।
ए रूपाजी के भन्नुहुन्छ यसमा?
सबैलाई नमस्कार। अब हाम्रो यहाँबाट झन् पोखराको त नजिक पनि हो यो खैरेनीटार। यहाँबाट अब हामी फर्स्ट
होइन नजिकको कुरा होइन, सुन्नुहोस् तपाईँ छ नि तपाईँ
टाइम आउँदै गर्दा पनि उहाँहरूले यता सुनिदिनुहोस्, हामी फर्स्ट टाइम आउँदै गर्दा पनि उहाँहरूले अभियानलाई मन पराएर हामी फर्स्ट टाइम आउँदैमा अहिले देखेको छु कि मैले एक गाडी चाहिँ अहिले देखेको छु एक गाडी चाहिँ। अब उहाँहरूले भनेर समस्या धेरैको छ। अब हाम्रो संयोजकज्यूको सबैले चाहिँ भिडियो हेरिरहनु भएको रहेछ र पर्सि चाहिँ यहाँबाट मलाई चाहिँ आशा छ दुई गाडी आशा छ।
ए भनेपछि गाडीकै आशामा छ त, पीडा चाहिँ आँसु पुछ्ने आशा चाहिँ छैन।
दुई गाडी मान्छे जानुहुन्छ कि सर, यो कुरा बुझ्दैन न।
पीडा होइन पीडाको आँसु चाहिँ नपुछ्ने। अभियान ती 3 वर्ष भइसक्यो, ती 3 वर्षमा छ नि अनि पद मात्रै खाएर बस्ने।
ती 3 वर्षसम्म मोबाइलबाट भेटेर आउँदै हुनुहुन्छ आमालाई, हेर्नुहोस्।
होइन पार्टी र अभियानमा के फरक रहेछ त दानुजी, ऊ रूपाजी, पार्टी र अभियानमा के फरक रहेछ त?
सुन्नु, पार्टी र अभियानमा फरक छ नि सर।
तपाईँ त गाडी गाडी बनिरहेछ, अनि मासु भात पनि हुन्छ कि क्या हो त्यहाँ?
अनि पर्सि त देख्नु पर्यो त, उहाँहरूले दुर्गा प्रसाईलाई भगवान् भन्नुहुन्छ त, उहाँहरूले देख्नु पाउनु परेन? के भन्नुहुन्छ सर तपाईँ?
त्यो होइन पीडितलाई छ नि तपाईँले छ नि पीडितको न्याय र छ नि पीडितको छ नि सान्त्वना कसरी दिनु? फेरि भोलि बिख र डोरी बोक्यो भने
हामी छौँ त, हाम्रो जिल्लामा हामी गर्छौँ नि,
तपाईँको सास हालेर हुन्छ त्यो मरेकोलाई?
मर्नै दिँदैनौ नि।
होइन प्रेम आचार्य अनि शान्ता कुमारी भुजेल र छ नि त्यो ती तीन बहिनी झुन्डेर जुन मरे कति व्यापारीहरू मरे
हो, त्यही भएर त अभियान सुरु भयो सर।
ल त गरिदिनुहुन्छ नि उहाँको।
गर्छौँ, उहाँको मात्रै होइन, उहाँ जस्ता हजार दिदीबहिनीको लागि गर्छौँ।
ए
लाखौँ दिदीबहिनीहरूलाई गर्छौँ, हामी गरिराखेका छौँ अहिलेसम्म पनि।
मर्न नदिनको लागि हिँडेको क्या।